दोस्तोहरू, मेरो युट्युब च्यानल विजय इन्फोटेकमा तपाईलाई स्वागत छ। आज नेपाल ब्याङ्क लिमिटेडले धेरै सङ्ख्यामा विज्ञापन खुलाएको छ अनि यो विज्ञापनमा धेरै पदहरूको लागि विज्ञापन खुलेको छ। तपाईहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। प्रथम यो प्रकाशन चाहिँ 2078 11 महिना 20 गते भएको हो, जसमा विभिन्न किसिमका पदहरूको लागि अनलाइन मार्फतबाट आवेदन भर्न सक्ने सुविधा दिएर यो विज्ञापन खुलिएको छ। र यो विज्ञापनलाई भर्नको लागि अन्तिम डेट चाहिँ 2078 12 महिना 10 गतेसम्म रहेको छ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 17 मा तह 6 को लागि खुला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएका विभिन्न समूहमा गरी धेरै सङ्ख्यामा विज्ञापन खोलिएको छ, जसको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र वा मानविकीमा न्यूनतम स्नातकोत्तर मास्टर डिग्री भएको हुनुपर्छ। त्यस्तै विज्ञापन नम्बर 18 मा सहायक प्रबन्धक सिए, त्यो पनि तह 6 हो। त्यसमा खुलामा 1, आदिवासी जनजातिमा 1 र गरेर खुला विज्ञापन गरिएको छ। यसको लागि कम्तीमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए र एसिसिए उत्तीर्ण गर्नुपर्छ। त्यस्तै सहायक प्रबन्धकमा IT को तर्फबाट खुलामा 3 जना र दलितमा 1 जना गरी खुलेको छ। यसको लागि मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BCA, BCIM, BIT, BIM, BMC, BSIT, BBIS, engineering in computer, electronics and communication न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव भएको हुनुपर्छ। त्यस्तै प्रदेशगत विज्ञापन हेर्दाखेरि प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालयहरूमा विज्ञापन नम्बर 20 मा हेर्न सक्नुहुन्छ। सहायक चौथो तहको लागि खुलामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 4 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, पिछडिएको समूहमा 1 जना गरी विज्ञापन गरिएको छ। र यसको लागि शैक्षिक योग्यता चाहिँ स्नातक तह उत्तीर्ण गरेको रहेको छ अर्थशास्त्र वा व्यवस्थापनमा। त्यस्तै मध्य प्रदेश अन्तर्गतका शाखा कार्यालयमा सहायक चौथो तहको लागि 17, खुलामा 17 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 3 जना, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना, पिछडिएको समूहमा 1 जना गरी खुलेको छ। यो सबैको लागि चाहिँ मान्यता प्राप्त यो प्रदेश वाइज त सहायक चौथोको लागि खुलेको छ। त्यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। व्यवस्थापन र अर्थशास्त्र फ्याकल्टीमा भएर न्यूनतम स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। तपाईहरू हेर्न सक्नुहुन्छ बागमती प्रदेशमा पनि धेरै सङ्ख्यामा सिट खुलेको छ। तपाईहरू यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यस्तै गण्डकी प्रदेशमा पनि यस्तै खुलेको छ धेरै, लुम्बिनी प्रदेशमा पनि खुलेको छ, कर्णाली प्रदेशमा पनि धेरै खुलेको छ, त्यस्तै सुदूरपश्चिममा पनि खुलेको छ। यो कर्णाली प्रदेश र सुदूरपश्चिममा अलिक एक एक गरी दुई दुई मात्र खुलेको छ, अरू प्रदेशमा धेरै बढी मात्रामा खुलेको छ। त्यस्तै सहायक IT पदको लागि प्रदेशगत विज्ञापन हेर्दाखेरि बागमती प्रदेशमा खुलामा 1, दलितमा 1 गरी खुलिएको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मान्यता प्राप्त शिक्षक +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेर ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रमा सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक हुनुपर्छ। त्यस्तै कमिष्ठ सहायकको लागि प्रदेश नम्बर 1 मा विज्ञापन खुलेको छ। त्यस्तै सबै प्रदेश वाइज विज्ञापन खुलेको छ र यसमा चाहिँ +2 उत्तीर्ण गरेको हुनुपर्छ। व्यवस्थापन विषय व्यवस्थापन फ्याकल्टीमा +2 उत्तीर्ण गर्नु हुनुपर्छ। प्रदेश वाइज सबै हेर्न सक्नुहुन्छ, धेरै सङ्ख्यामा विज्ञापन खुलेको छ। तपाईँहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। बागमतीमा, गण्डकीमा, यस्तै लुम्बिनीमा, कर्णालीमा, सुदूरपश्चिममा गएर धेरै सङ्ख्यामा खुलेको छ। ल, समावेशी समूहको लागि छनौटको प्रक्रियामा हेर्दाखेरि तपाईहरूले जुन समावेशी समूहको फर्म भरिराख्नुभएको छ त्यो समावेशी फर्म चाहिँ प्रमाणित गराएको हुनुपर्छ वा जिल्ला प्रशासन कार्यालयबाट वा जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गराएर त्यो अपलोड गर्नुपर्छ।
त्यस्तै नगरपालिकाबाट पनि प्रमाणित हुन्छ, त्यो नगरपालिकाबाट पनि भइहाल्छ वा त्यो तपाईहरूले सिडिओबाट गर्न सक्नुहुन्छ। सेवाको किसिम स्थायी हुनेछ। तलब तथा सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार हुनेछ। उम्मेदवारको उमेर चाहिँ अनलाइन दरखास्त दिन अन्तिम मिति अर्थात् 2078 12 महिना 10 गतेसम्म तह 6 सहायक प्रबन्धकको लागि 21 वर्ष पुरा 35 वर्ष ननागेको हुनुपर्छ। तह 4 को लागि र तह 3 कनिष्ठ सहायकको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुन्छ। महिला तथा अपाङ्ग उम्मेदवारको लागि 40 वर्ष ननागेको हुनुपर्छ। ब्याङ्कको बलाहामा स्थायी कर्मचारी रहेको छ भने त्यसको लागि यो उमेरको हद लाग्ने छैन। उम्मेदवारको छनौट विधि चाहिँ लिखित परीक्षा अन्तर्वार्ता तह 3 को लागि पदको हकमा प्रयोगात्मक परीक्षा समेत हुनेछ। त्यस्तै अन्य सेवा शर्तमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2068 बमोजिम हुनेछ। परीक्षणकाल अवधि 1 वर्षसम्म रहेको हुन्छ र महिलाको लागि 6 महिना मात्र। त्यस्तै परीक्षा शुल्क सहायक तह 6 सहायक प्रबन्धक खुलाको लागि 1000 भन्नु 1000 र समावेशीको लागि 400 गरी हुन्छ। त्यस्तै तह 4 को लागि र तह 3 कनिष्ठ सहायकको लागि 800 र समावेशीको लागि 200 थप गरिएको छ। परीक्षा शुल्क बुझाउने प्रक्रिया अनलाइन आवेदन सबमिट गरेर पश्चात प्राप्त हुने निर्देशन अनुसार कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ वा ई सेवाबाट पनि हुनसक्छ, फोन पेबाट पनि हुनसक्छ, आइएमई पेबाट गर्न सक्नुहुन्छ, जस्तै खल्ती मार्फत पनि गर्न सक्नुहुन्छ। यी सबै माध्यमबाट तपाईँहरू पे गर्न सक्नुहुन्छ। तोकिएको कुनै पनि भुक्तानी माध्यमबाट दरखास्त शुल्क भुक्तानी गरिसकेपछि अनलाइन रिक्रुटमेन्ट पोर्टलमा पेमेन्ट सक्सेसफुल भए नभएको सम्बन्ध आवेदन स्वयंले यकिन गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम दिनसम्म पेमेन्ट सक्सेसफुल नभएको आवेदन स्वीकृत गर्ने छैन। उपरोक्त सम्बन्धमा लिखित परीक्षाको लोकसेवा आयोगबाट सञ्चालन हुनेछ र लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पनि पछि प्रकाशन गरिनेछ। अहिले परीक्षाको बारेमा केही इक्जाम सेन्टर वा केही अर्को कुनै सूचना दिएको छैन, पछि त्यो प्रकाशन गरिनेछ। त्यस्तै 12 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ, तह 4 सहायक र तह 3 कमिस सहायकमा पदको लिखित परीक्षामा सफल हुने उम्मेद्वारलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखागत छनौट गरी सूचना प्रकाश गरिनेछ। उम्मेद्वारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयमा निजको अन्तिम योग्यता क्रमको आधारमा क्रमशः नियुक्ति गरिनेछ। सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली किसिमले 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयसम्म सेवा गर्नुपर्छ। जस्तै क र खमा समूहका लागि न्यूनतम 5 वर्ष सेवा गर्नुपर्छ, ग को लागि 6 वर्ष र घ अङ्गको लागि न्यूनतम 7 वर्ष गर्नुपर्छ। एकभन्दा बढी विज्ञापन अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलग नै दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। दरखास्त फारम भर्न नेपाल बैंक लिमिटेडको www.nepalbank.com.np को क्यारियरमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको www.nepalbank.com.np को क्यारियर ट्याबमा राखिएको छ, त्यहाँबाट तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। आवेदन स्वीकृति वा अस्वीकृति तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ। आवेदन स्वीकृत भएमा उम्मेदवारलाई मात्र परीक्षामा संलग्न गरिन्छ। दरखास्त सम्बन्धी कुनै पनि जानकारी लिनु परेमा नेपाल बैंक लिमिटेड प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागको इमेल exam.hrd.nepalbank.com.np तथा फोन नम्बर 014222118 5 बाट वा यो दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। प्रदेशगत विज्ञापनको हकमा कुनै पनि एक पदको लागि उम्मेदवारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त दिन सक्छ। भन्नुहुन्छ दुईटा तिनवटा प्रदेशमा गरिदिउँ त त्यस्तो हुँदैन, एउटा प्रदेशमा मात्र पाउँछ, कुनै एउटा प्रदेशमा तपाईँ भर्न सक्नुहुन्छ। तह 4 सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा हुन्छ, एकै समयमा सबैको हुन्छ। त्यस्तै तह 3 कम्युनिस्टको लागि पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा पनि हुन्छ, यसको पनि एकै टाइममा हुन्छ। ल, यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला भन्ने आशा गर्दैछु। अनि ब्याङ्किङ एरियाको लागि तयारी गरिराख्नुभएका साथीहरूलाई यो धेरै धेरै नै इम्पोर्टेन्ट विज्ञापन रहेको छ। तपाईँहरू यसबाट केही फाइदा लिनुहुन्छ। तपाईँहरू यो भ्याकेन्सीमा तपाईँहरू राम्रोसँग मिहिनेत गरेर नाम निकाल्नुहुन्छ भन्ने आशा गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, thank you.